여러분 안녕하세요। सबैजनालाई नमस्ते। सो आज पनि तपाईहरुको लागि मैले मिनिङ सिरिजबाट चाहिँ च्याप्टर 32 को होइसा सिसल इयोङ अर्थात् कम्पनीको सुविधाको प्रयोग। सो यो च्याप्टरको चाहिँ मैले कम्प्लिटली मिनिङहरूलाई चाहिँ समावेश गरेर यस भिडियोमा चाहिँ लिएर आएको छु। र यदि तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईहरुले चाहिँ च्याप्टर 1 देखि च्याप्टर 32 सम्मको चाहिँ मिनिङ भिडियो चाहिँ च्यानलको प्लेलिस्टमा चाहिँ हेर्न सक्नुहुन्छ है। सो अब हामी ढिला नगरी मिनिङतर्फ अघि बढौँ। सबैभन्दा सुरुमा हेरौँ है, खाजिदा। खाजिदा भनेको के हो? राख्नु अथवा लिनु। के अरे त? राख्नु अथवा लिनु। त्यसै गरी अर्को हेरौँ खेसिफान। खेसिफान भनेको के हो? सूचना पाटी। के अरे त? सूचना पाटी। त्यसै गरी अर्को हेरौँ खोङ्गान। खोङ्गान भनेको स्थान। खोङ्गान भनेको स्थान। सो त्यसै गरी अर्को हेरौँ है खोङयोङ। खोङयोङ भनेको सार्वजनिक उपयोग। के अरे त? सार्वजनिक उपयोग। त्यसै गरी अर्को हेरौँ ख्वाल्यान। ख्वाल्यान भनेको सम्बन्धित। के अरे त? सम्बन्धित। त्यसै गरी अर्को हेरौँ है ख्वालिइन भनेको व्यवस्थापक अथवा हेरचाह गर्ने व्यक्ति। व्यवस्थापक अथवा हेरचाह गर्ने व्यक्ति। सो त्यसै गरी अर्को हेरौँ है खुने सिक्ताङ भनेको के हो? क्यान्टिन अथवा भोजनालय। क्यान्टिन अथवा भोजनालय। त्यसै गरी अर्को हेरौँ ख्युचिक। ख्युचिक भनेको नियमहरू। के अरे त? नियमहरू। त्यसै गरी अर्को हेरौँ किरी। किरी भनेको बीचमा अथवा आपसमा। बीचमा अथवा आपसमा। सो त्यसै गरी अर्को हेरौँ नाउदा। नाउदा भनेको बाहिरी निस्किनु। बाहिरी निस्किनु। त्यसै गरी अर्को हेरौँ नानबाङ। नानबाङ भनेको कोठा तताउने प्रणाली। कोठा तताउने प्रणाली। त्यसै गरी अर्को हेरौँ नेङबाङ। नेङबाङ भनेको कोठा चिसो गर्ने प्रणाली। कोठालाई चाहिँ चिसो बनाउने प्रणाली। सो त्यसै गरी अर्को हेरौँ थारुन। थारुन भनेको फरक अथवा अर्को। फरक अथवा अर्को। त्यसै गरी अर्को हेरौँ थाक्ता। थाक्ता भनेको पुछ्नु अथवा सफा गर्नु। पुछ्नु अथवा सफा गर्नु। त्यसै गरी अर्को हेरौँ थात्ता। थात्ता भनेको बन्द गर्नु। के अरे त? बन्द गर्नु। सो त्यसै गरी अर्को हेरौँ है थाम्दा। थाम्दा भनेको राख्नु। थाम्दा भनेको राख्नु। त्यसै गरी अर्को हेरौँ है थायनही भनेको पक्कै, पक्कै अथवा स्वाभाविक रूपमा अथवा अवश्य पनि। के अरे त? अवश्य पनि। त्यसै गरी अर्को हेरौँ थेरिय ओदा भनेको कसैलाई ल्याउनु। कसैलाई ल्याउनु। कसैलाई चाहिँ ल्याउनु। त्यसै गरी अर्को हेरौँ थोसिराक। थोसिराक भनेको प्याक गरिएको खाना अथवा टिफिन। त्यसै गरी अर्को हेरौँ थोङजोहादा भनेको सहमत हुनु अथवा समर्थन गर्नु। सहमत हुनु अथवा समर्थन गर्नु। सो त्यसै गरी अर्को हेरौँ है थोइन्जाङ चिगे भनेको के हो? सोयाबिनको पेस्टको झोल। सोयाबिनको पेस्टको झोल। त्यसै गरी अर्को हेरौँ मिरी। मिरी भनेको अगाडि, पहिले अथवा अग्रिम। त्यसै गरी अर्को हेरौँ फाङसोङ। फाङसोङ भनेको प्रसारण। के अरे त? प्रसारण। त्यसै गरी अर्को हेरौँ फेग्याङ। फेग्याङ भनेको पृष्ठभूमि। के अरे त? पृष्ठभूमि। सो त्यसै गरी अर्को हेरौँ फेग्याङुल खाजिन भनेको पृष्ठभूमि भएको। पृष्ठभूमि भएको। त्यसै गरी अर्को हेरौँ फेसिक्ते भनेको खाना वितरण गर्ने टेबल। खाना वितरण गर्ने के अरे त? टेबल। त्यसै गरी अर्को हेरौँ फुलख्वेगाम। फुलख्वेगाम भनेको असजिलोपन। असजिलोपन अथवा अप्ठ्यारो महसुस। अप्ठ्यारो महसुस। सो त्यसै गरी अर्को हेरौँ फुचिदा। फुचिदा भनेको टाँस्नु अथवा जोड्नु। टाँस्नु अथवा जोड्नु। त्यसै गरी अर्को हेरौँ सोरी। सोरी भनेको आवाज। के अरे त? आवाज। त्यसै गरी अर्को हेरौँ सोगी सिवन हेयो भनेको आराम महसुस गर्नु अथवा मन शान्त हुनु। त्यसै गरी अर्को हेरौँ सिसल। सिसल भनेको के हो? सुविधा। के अरे त? सुविधा। त्यसै गरी अर्को हेरौँ सिगवान। सिगवान भनेको भोजन कुपन। भोजनको चाहिँ के त? कुपन। सो त्यसै गरी अर्को हेरौँ सिक्तानफ्यो भनेको मेनु तालिका। के अरे त? मेनु तालिका। सो त्यसै गरी अर्को हेरौँ सिक्सुदे भनेको पिउने पानीको डिस्पेन्सर। के अरे त? पिउने पानीको डिस्पेन्सर। त्यसै गरी अर्को हेरौँ सिकफान। सिकफान भनेको खाना राख्ने ट्रे। खाना राख्ने ट्रे। हेरौँ वल्लुम। वल्लुम भनेको एउटा कोठा भएको फ्ल्याट। एउटा कोठा भएको फ्ल्याट। त्यसै गरी अर्को हेरौँ वल्से। वल्से भनेको मासिक भाडा। के अरे त? मासिक भाडा। त्यसै गरी अर्को हेरौँ युजी हादा। युजी हादा भनेको कायम राख्नु। के अरे त? कायम राख्नु। सो त्यसै गरी अर्को हेरौँ वे मुनमुन भनेको प्रश्नवाचक वाक्य। के अरे त? प्रश्नवाचक वाक्य। त्यसै गरी अर्को हेरौँ छन्दुङ। छन्दुङ भनेको बिजुली बत्ती। बिजुली बत्ती। त्यसै गरी अर्को हेरौँ छोरीसिल भनेको भान्सा अथवा पकाउने कोठा। भान्सा अथवा पकाउने कोठा। सो त्यसै गरी अर्को हेरौँ छोन्जुङ हादा भनेको आदर गर्नु अथवा सम्मान गर्नु। आदर गर्नु अथवा सम्मान गर्नु। त्यसै गरी अर्को हेरौँ छङ्ग्यल हादा भनेको सफा गर्नु अथवा सफा सुग्घर राख्नु।
त्यसै गरी अर्को हेरौँ है, छेरक थाल्यनशील भनेको व्यायामशाला अथवा फिटनेस कोठा, फिटनेस कोठा अथवा व्यायामशाला। सो त्यसै गरी अर्को हेरौँ थेबुल। थेबुल भनेको टेबल, के अरे त टेबल। त्यसै गरी अर्को हेरौँ थोइसिक। थोइसिक भनेको खाना सकेपछि ट्रे फिर्ता गर्नु, ट्रे फिर्ता गर्ने। त्यसै गरी अर्को हेरौँ थोइसिकगु भनेको खाना सकेपछिको ट्रे, खाना सकेपछिको ट्रे। सो त्यसै गरी अर्को हेरौँ हारिन थोइदा भनेको छुट गरिनु, छुट हुनु। त्यसै गरी अर्को हेरौँ हेङवी। हेङवी भनेको व्यवहार अथवा कार्य, व्यवहार अथवा कार्य। त्यसै गरी अर्को हेरौँ होन्जा। होन्जा भनेको एक्लै, होन्जा भनेको एक्लै। सो आजको हाम्रो च्याप्टर 32 को मिनिङ चाहिँ यहीँसम्म रहेको छ, यति नै रहेको छ। र तपाईँहरूले यसलाई चाहिँ मजासँगले नोट गरेर पढ्नुहोला है। र यदि तपाईँहरूलाई यो भिडियो मन परिरहेको छ, यो सिरिज मन परिरहेको छ भने आफ्नो साथीहरूलाई पनि यो सिरिज अथवा यो भिडियो चाहिँ सेयर गर्नुहोला, रिकमेन्ड गर्नुहोला, जसले गर्दा उहाँहरूलाई पनि केही हेल्प, मद्दत चाहिँ पुग्नेछ है। र आउँदै गरेको एक्जामको लागि पनि तपाईँहरू सबैलाई अल the best. Exam एकदमै कम्पिटिसन हाई छ, टफ छ, सो त्यसैले एकदम मेहनत साथ मजाले पढ्नुहोला। र आजको लागि चाहिँ यति नै गरौँ। सो स्वस्थ रहनुहोला, मस्त रहनुहोला। 감사합니다। धन्यवाद।